नमस्कार। जनता टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। कार्यक्रम लोकमालाको साथसाथमा म उपस्थित भइसकेको छु हिरामाया वाइबा। यहाँहरू सामु हिजोदेखि आउँदै गरिरहेको छु है। आज पनि म एक्लै होइन, मैले दुई दुईजना अतिथिलाई लिएर आएको छु। म एक्लै भनौँ न, प्रायः जस्तो म एक्लै आउने गरिरहेको छु, तैपनि आज पनि होइन होइन अतिथिलाई लिएर आऊँ, तपाईँहरूसँग मात्रै कति रमाइलो गर्नु, कति कुराकानी गर्नु भनेर आज भने अतिथिलाई लिएर आएको छु है तपाईँहरू सामु। आउनुहोस्, उहाँहरू हास्य कलाकारदेखि लिएर लोकदोहोरी क्षेत्रमा निकै नै ख्याति प्राप्त गायक हुनुहुन्छ। उहाँहरू दुईजना हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। उहाँहरू हुनुहुन्छ धनराम मुस्कानजी हुनुहुन्छ भने गोविन्द दुलालजी हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम लोकमालामा। जनता टेलिभिजनमा तपाईँहरू पहिलोचोटि आउनुभयो होला सायद। मुस्कानजी, नामै मुस्कान रहेपछि कुरै सक्यो। हेर्नुहोस्, उहाँको कुनै पनि थर छैन, मुस्कान भन्नुभएको छैन। कतिको मुस्कुराउनुहुन्छ, मुस्कुराएर देखाइदिनुहोस् न, हामी पनि हेरौँ सुनौँ।
वास्तवमा म अब कमेडी कलाकार होइन।
हजुर हजुर।
अनि सबैलाई हँसाउनु पर्ने कारणले अब सबैलाई हँसाउनलाई आफू पनि हाँसिलो हुनु पर्यो।
हजुर।
त्यही भएर मुस्कान म सबैलाई हँसाउने कोसिस गर्छु, हँसाउँछु।
वास्तवमा छ नि, हुन्छ नि, तपाईँ त हँसाउनु पनि हुँदो रहेछ, गाउनु पनि हुँदो रहेछ होइन? गाउन सजिलो कि हँसाउन सजिलो?
गाउन सजिलो, हँसाउन धेरै गाह्रो हुन्छ।
हजुर हजुर।
गाउन त अहिले गुनगुनाउन प्राय सजिलै हुन्छ। अब आफ्नै भाका गाउनलाई त सजिलै हो। अब कति कुरा अब लोक अहिले लोक गायकहरू, दोहोरी गायकहरू धेरै छन् काठमाडौँमा होइन।
हजुर हजुर।
गाउन सजिलो छ, हँसाउन गाह्रो हुन्छ, धेरै गाह्रो।
हँसाउन गाह्रो होइन। तपाईँलाई चाहिँ नि पहिला गायकै बन्छु या दुवै बन्छु भनेर सोच गर्नुभयो कि होइन म के अरे दुइटै बन्छु भनेर सोच, कस्तो सोचले चाहिँ यो अगाडि बढ्दै जानुभयो कलाकारको क्षेत्रमा?
म सानो बेलादेखि नाटक खेल्थेँ।
हजुर हजुर।
किरण केसी राता मकै, रमेश केसी मट्टारे, अनि रामकेशर बोगटी अहिले चलचित्र कलाकार सङ्घ अध्यक्ष, उहाँ मेरो दाजुभाइ गाउँको।
हजुर। हजुर हजुर।
उहाँहरू चाहिँ पहिला नाटक गर्नुहुन्थ्यो इमाडोलमा। अनि सानो बेलादेखि नाटकको दसैँमा मेला लाग्थ्यो, अनि बिहानदेखि हेर्न जान्थेँ कि म। अनि मेरो आमा पनि डान्स गर्नुहुन्थ्यो त्यो पहिला, त्यो जमानामा आमा पनि नाच्नुहुन्थ्यो।
भनेपछि तपाईँको परिवारैदेखि तपाईँलाई सपोर्ट रहेछ होइन? मम्मी नै डान्स गर्नुहुन्थ्यो भने छोरालाई किन कलाकार नबनाउनु होइन? हुन्छ नि, हाम्रो समाजमा चाहिँ कस्तो छ भने प्रायः जस्तो गाउने नाच्नेहरूलाई चाहिँ पहिला पहिला राम्रो सोच्दैन थियो होइन? अनि त्यो कारणले पनि हामी नेपालीहरू कतिपय चाहेर पनि अगाडि बढ्न सकिरहेको हुँदैन थियो कि। तपाईँले चाहिँ भने तपाईँको मम्मीबाटै सपोर्ट पाउनुभयो होइन?
मम्मी अनि मेरो दाइ पनि कलाकार, मनराम केसी, राष्ट्रिय नाचघरमा जागिर, उहाँ अहिले उहाँ चाहिँ डान्सर हो।
हजुर।
उहाँ अहिले पनि डान्सै गर्नुहुन्छ।
ल ठिकै छ, तपाईँको कुरा त छँदै छ, मुस्कानजीको कुरा त मुस्कानै भइहाल्यो। हाम्रो चाहिँ गोविन्दजीको चाहिँ के कस्तो तरिकाले चाहिँ जिन्दगी अगाडि बढ्दै लानु भएको छ त? कलाकार क्षेत्र प्लस हँसाउनु पनि हुन्छ होइन तपाईँ पनि?
अब वास्तवमा हँसाउने भनेर त मुस्कान दाईबाटै सिक्या हो होइन।
हजुर हजुर।
अहिले नेपाल वान टेलिभिजनमा एउटा हामीले हाँस्य टेलिसिरियल हामी दुईजना गरेका छौँ, खोतल खातल भन्ने एउटा सिरियल छ। त्यो चाहिँ शनिबार राति 8 बजेको समाचारभन्दा पछाडि आउँछ। अब गीत पनि गाइन्छ, दाजुभाइ मिलेर स्टेजमा गएर गीत गाउने, अनि कहिलेकाहीँ यस्तो हँसाउने पनि काम चाहिँ हुन्छ। रमाइलो तरिकाले बितिरहेछ भनौँ न।
मुस्कान गोविन्दजी होइन, तपाईँलाई छ नि हुन्छ नि कलाकार क्षेत्रमा त गरी खाना अलिकति बाँच्न अलिकति गाह्रो हुन्छ नि, छोरी मान्छेलाई पो ज्वाइँले पालिन्छन् भन्छ नि, तपाईँ त आफ्नो फ्यामिलीलाई पाल्नुपर्ने हुन्छ होइन? यो कलाकारमै लागेर जिन्दगी टरिरहनु भएको छ, चलिरहनु भएको छ?
म व्यवसाय पनि गर्छु क्या, मेरो व्यवसाय पनि छ।
हजुर हजुर।
त्यो कारणले गर्दा अलिकति सजिलो भएको छ। अब यो व्यवसाय पनि यही गीत सङ्गीत सम्बन्धी नै म दोहोरी साँझ चलाउँछु।
पहिला 63 देखि 66 सम्म कोटसरमा थियो। 66 सालको मङ्सिर 15 देखि लगभग अहिले आजको डेटसम्म चाहिँ बालकुमारीमा छ फुलबारी रोदीघर। त्यसले चाहिँ बाँच्नलाई सजिलो बनाएको छ।
भनेपछि तपाईँ व्यवसाय पनि गर्नुहुन्छ, यो क्षेत्रमा लाग्नु बाहेक व्यापार पनि व्यवसाय पनि गर्नुहुन्छ होइन? त्यो भयो भने दुवै मिल्यो नि त, जोड्यो नि त होइन, सजिलो भयो नि त जिउनको लागि। नभएदेखि त कति गाह्रो छ हाम्रो नेपालमा जिउनको लागि, कलाकार जिउनको लागि।
अब गीत गाउने मान्छेलाई चाहिँ अलिक सजिलो छ होइन, हास्य कलाकारलाई अलिक गाह्रो छ। हास्य कलाकारले चाहिँ ठ्याक्कै स्टेज पाउनुलाई गाह्रो छ, कहाँ गएर देखाउने त्यो। अब चर्चित मान्छेलाई चाहिँ सजिलै होला, तर भर्खर भर्खर सुरुवात गर्ने मान्छेलाई हाँस्य क्षेत्रमा चाहिँ अलिक गाह्रो छ। तर दोहोरी गाउने मान्छेलाई चाहिँ सजिलो छ, किनभने दोहोरी साँझले काठमाडौँमा बस्नु खानुलाई चाहिँ त्यो पुग्ने गरी त्यहाँबाट आउँछ। अब स्टेजमा गएर कार्यक्रम गरेको चाहिँ एक्स्ट्रा पैसा हुन्छ भनौँ न। बाँच्नै नसकिने अवस्था चाहिँ दोहोरी गाउने मान्छेलाई चाहिँ छैन।
हो, पक्कै पनि तपाईँ अब हाम्रो आउने कलाकारहरू हुनसक्छ होइन, कतिजना त इच्छा भएर पनि उहाँहरूले ठाउँ नपाई स्थान नपाएकोहरू हुनसक्छ, आउन चाहिरहेको हुनसक्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? कस्तो स्थितिमा आउनु पर्यो र कस्तो अवस्थामा चाहिँ आएर कुन ठाउँ जानु पर्यो यदि कलाकार क्षेत्रमा रुचि नै छ भनेदेखि?
अब रुचि छ मात्रै भनेर पनि भएन, मान्छेले अलिकति मेहनत नि गर्नु पऱ्यो होइन। म के भन्छु भने आउने मान्छेलाई चाहिँ अलिकति सिकेर यो विषयमा अलिकति ज्ञान हासिल गरेर आउनुभयो भने सजिलो हुन्छ। अनि सोचाइ पनि अलि लङ टाइमको राख्नु पऱ्यो क्या, धैर्य भन्ने चिज पनि राख्नु पऱ्यो। एउटा गीत गाएर म हिट हुन्छु अनि एउटा गीत गाएर सबैले मलाई चिन्छन् अथवा मलाई चाहिँ कार्यक्रममा चाहिँ व्यस्तता बढ्छ भनेर चाहिँ सोचेर आउनु त अलिकति अप्ठ्यारो छ। अब यो क्षेत्रमा म लागि पर्छु, 2-4 वर्ष 5-7 वर्ष 10 वर्षमा चाहिँ कसो नहोला भन्ने मान्छेहरूलाई चाहिँ सजिलो छ।
त्यो पनि हो है।
अब अलिकति सिकेर आउनुभयो भने सजिलो हुन्छ भन्न चाहन्छु कि जुन क्षेत्रमा, जस्तै यो क्षेत्रमा मात्रै नभएर जुनसुकै काम गर्दाखेरि पनि आफूले अलिकति ज्ञान हासिल गरेर आफूलाई त्यो क्षेत्रमा अलिकति विज्ञ बनाएर आउँदाखेरि चाहिँ आउने मान्छेलाई सजिलो हुन्छ,
टिकिरहन सजिलो भयो होइन, किनभने आफू पनि स्ट्रङ भएर आउनु पर्यो नि त होइन। अबको प्रश्न चाहिँ म मुस्कानजीप्रति राख्न चाहन्छु होइन। हाम्रो काठे काठमा जन्मिनु भएको हो नि, ललितपुरमै जन्मिनु भएको होइन? ललितपुरमा जन्मिनु भएर काठ गीत गाउनुभयो होइन, अहिले चाहिँ काठ गीतहरू पुरै हराइरहेको अवस्था छ भन्नाले धेरै जस्तो बजारमा अलिक कमै देखिन्छ नि, त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
काठ क्षेत्र काठ गीत हराएको छैन, किनभने काठमाडौँ भ्याली अब पूर्वको पश्चिमको कुरा नगरौँ, पूर्वतिर पनि काठ भाका चल्छ, पश्चिममा चाहिँ मेजोरिटी उनीहरूको अलि बढी छ।
हजुर हजुर।
एकअर्कालाई सपोर्ट गर्ने। यदि काठ क्षेत्रको महत्त्व नहुने भए पशुपतिको तिजको मेलामा, कुमेश्वरको जनै पूर्णे मेलामा, कृष्ण अष्टमीमा मात्रै काठ भाकामा छम छम नाच्छन् कि।
हजुर।
त्यहाँ पश्चिमेली गाना सुनिँदैन, जानु कुनै बेला हेर्नु होला।
हजुर हजुर।
अनि हाम्रै काठ भात्रबाट रत्यौली, हाम्रो चाहिँ रत्यौली भन्नुपर्छ, दोहोरी भन्दा रत्यौली कि।
हजुर हजुर।
आजभोलि हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ काठ क्षेत्रको म ललितपुर जिल्लाको अध्यक्ष पनि हो।
हजुर हजुर।
अनि ललितपुर जिल्लामा जति बिहे हुन्छ, बिहेको लगनमा रत्यौली खेलिन्छ क्या, दोहोरी नभनौँ रत्यौली, छम छम मादल बजाएर झमझम नाच्ने। पहिला पहिला चाहिँ रहरले नाचिन्थ्यो, रहरले गाइन्थ्यो। अब अहिले चाहिँ कलाकारहरूलाई पारिश्रमिक लिएर दोहोरी गाउने, किनभने मादल बजार मात्रै भएन, अब त साउन्ड सिस्टम राखेर दुई चारजना वाद्यवादक राखेर रत्यौली जस्तो जस्तो के भन्छन् नि बाबु अलि नाच्ने खालको है, नाच्ने पाराको, नाच्ने भाका भनेकै काठे भाका हो कि। छम छम त्यो ब्याउलो जन्माएर अन्माएर लगेपछि ब्याउलोको आमा अलि दुखी खुसी हुन्नन् ब्याउली नआएसम्म, त्यो 2-4 घन्टा कुद्न धेरै गाह्रो पर्छ कि। त्यो बेलामा त्यो बेहुलाको आमालाई अरूलाई गाउँलेलाई बोलाएर छम छम नचाउनलाई, त्यो बेहुलाको आमालाई थकाइ भएको मेटाउनलाई रत्यौली खेल्ने, रत्यौली नै हो कि यो काठ भाका।
त्यतिखेर रतौली गाउनुहुन्थ्यो होइन? रतौली सजिलो कि अहिले जुन ट्र्याकमा गाउने दोहोरी सजिलो?
अब रत्यौलीमा चाहिँ अब जस्तो गाउँदा नि भयो, जस्तो शब्द भन्दा नि भयो होइन, ठट्यौली पाराले। अब ट्र्याकमा भने चाहिँ अब जति सीमित हुन्छ शब्द त्यो कुरालाई, त्यो पनि माहौल हेरेर होइन, जहाँ कस्तो ठाउँमा बोलाएको छ, कस्तो ठाउँमा कस्तो शब्दले गाउनुपर्छ भन्ने कुरा हो। अब दोहोरी भनेको एकले अर्कालाई व्यङ्ग्य गरेर गाउँदा रमाइलो, जवाब फर्काउन जवाब दिन सहिलो हुनेलाई दोहोरी भन्यो। अब रत्यौली भने चाहिँ सिङ्गल केटाले मात्रै गाउने मात्रै हो। दोहोरी भने चाहिँ एकले अर्कालाई जवाब दिँदाखेरि एकले अर्कालाई सपोर्ट गर्ने, एकले अर्कालाई ठट्यौलीमा भन्ने, त्यो पारालाई दोहोरी भन्ने कि।
हजुर हजुर मुस्कानजी, तपाईँ त पहिल्यैदेखि गाएर आउनुभएको होइन, रतौली गाएर आउनुभएको। आज हामी रतौली भाका एउटा सुनिदिन्छौँ नि त, हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण जनताहरूलाई पनि सुनाउनु होला, सुनाउँ न त ल।
अब मेरै भाकामा पहिला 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 अरूको भाका गाइन्थ्यो, अहिले चाहिँ मेरै भाकामा।
हुन्छ।
ए कता कता देखे झैँ लायो, देखे झैँ लायो, त्यो रूपले कटकै मन खायो, इमाडोल हाम्रो गाम, इमाडोल हाम्रो गाम, नाम काटेर बोलाउने बानी छ, के होला शुभ नाउँ, ए यति राम्री नक्कली मरीको, के होला शुभ नाउँ। मेन रत्तेलीमा चाहिँ मादले हो होइन, मादलको ताल चाहियो। अनि आमा नाचेको, भाउजू नाचेको, दिदीबहिनी नाचेको पत्ता पनि पाउँदैनन्। कति बेला थाक्यो त्यो पनि थाहा हुँदैन। जब एकछिन बन्द हुन्छ अनि थाके महसुस हुन्छ रत्तेली त्यस्तो।
हजुरले यो बजारमा पनि ल्याउनु भएको थियो होइन? अहिले हामी त्यो भिडियो हेर्न पाउँछौँ बजारमा?
पाउँछौँ। त्यो इमाडोल पहिला चाहिँ इमाडोल साना गाउँ भनेर गाएको थिएँ, त्यसको चाहिँ भिजुअल छ होइन।
हजुर हजुर।
अनि अहिले त्यसलाई रिमिक्स गरेर मैले इमाडोल हाम्रो गाउँ भनेर किरण केसी राता मकैले चाहिँ अब यसलाई रिमिक्स गरेर अलिक फास्ट बनाए।
हजुर हजुर।
भने नि किरण दाई, रमेश केसी मटारी दाई, हामी तिनजना चाहिँ खेल्ने कार्यक्रममा यो गाएको छु क्या अहिले चाहिँ इमाडोल हाम्रो गाउँ भनेर।
भनेपछि तपाईँले स्लोली गीतलाई पनि रिमिक्स गरेर अहिलेको जमानाको स्टाइल बनाउनु भयो होइन?
आजभन्दा 64 सालमा मैले इमाडोल साना गाउँ भनेर रेकर्ड गरेँ कि।
हजुर हजुर।
अनि त्यो बेलामा कुन्दन राईले चाहिँ एरेन्ज गर्नुभएको। त्यो बेला चाहिँ अलिक स्लो पारिदिनु भएछ, मतलब स्लो भयो कि, किनभने अहिले चाहिँ छम छम नाच्ने पारो चाहिँ नि।
हजुर हजुर।
काहीँ गायो भने बाबु अलि अलि छिटो कि अलि छिटो भन्ने हुन्छ नि त।
हजुर हजुर।
हाम्रो काटेलाई चाहिँ नाचिहाल्नु पर्ने कि। अनि त्यो चाहिँ अलिक स्लो भएछ, इमाडोल हाम्रो गाम भएछ, त्यो भएन इमाडोल हाम्रो गाम यसरी गाउनु पर्ने।
त्यसमा भयो अलिक फास्ट नाच्न पाएँ नि त होइन?
नाच्न पाएँ होइन।
स्लोलीमा त घुमिरहनु पर्यो, रिङ्गट लाएर डल्ला पनि।
अब कहीँ बोलायो भने पनि अब अहिले चाहिँ वाद्यवादकलाई चाहिँ नलाने सोच गर्छन्, ट्र्याकबाट गाउन लगाउँछन् कि,
किनभने धेरैजना बोक्नु पर्यो, उहाँहरूलाई पनि सजिलो होइन। एक्लै गयो, एउटा पेन ड्राइभ लग्यो, एउटा मोबाइल लग्यो, खस्स घुस्यो, मजाले गाउन पाउने, मजाले रमाइलो दिन पाउने। अब बाजा बोक्नु पर्यो, मुरली बोक्नु पर्यो, गिटार बोक्नु पर्यो, हरेक चिज बोकेर लानु पर्यो नि त होइन। उहाँहरूलाई नि सजिलो, हामीलाई नि सजिलो। हेर्नु न कति सजिलो जमाना।
एउटाले आधा घन्टा, अर्कोले आधा घन्टा, त्यो दुईवटा तिनवटा गायिका गयो भने कार्यक्रम चल्यो कि।
त्यही त भने, त्यही त। एकजना उफ्रेपछि त्यहाँ कतिजना नाच्न पायो होइन? त्यहाँ 10-12 जना बसेर 100 जनालाई नचाउन र एकजनाले 100 जनालाई नचाउन सक्यो। भनेपछि मुस्कानजी तपाईँ अलिकति बाहिर त त्यति बोल्नुहुन्न रहेछ होइन, तर तपाईँ यस्तो बोल्नुहुन्छ जस्तो लागेको थिएन कि मलाई। किनभने अलिक गचक्क परेर होइन, अलिक मै हो कि क्या हो जस्तो गरेर बसिरहेको जस्तो फिल हुँदो रहेछ कि तपाईँलाई देख्ने बित्तिकै चाहिँ है फेरि।
तपाईँ पनि ललितपुर जिल्लामा जन्मेको, म पनि ललितपुर जिल्लामा जन्मेको।
हजुर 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 एकदम।
यो कार क्षेत्रमा जन्मेको मान्छेलाई यो कलाकार क्षेत्रमा त्यति रेस्पेक्ट छैन कि। आजसम्म ललितपुर महोत्सव सुन्नु भएको छ, कहीँ भएको छ? छैन। ललितपुर महोत्सव भएको छ? छैन नि।
पाटनमा हुन्छ नि
ललितपुर महोत्सव गरेर हामी कलाकारलाई बोलाएको छ? छैन नि।
त्यो त।
एउटा आज बाहिरबाट गाउँबाट आएको चेली होस् अथवा भाइ होस्, एउटा एल्बम निकाल्यो भने त्यसको गाउँमा जयकार हुन्छ, मेरो छोरो कलाकार बन्यो, मेरो छोरो काठमाडौँमा यस्तो गीत गाउँछ, मेरो छोरोको यस्तो। अनि त्यो महोत्सव बाहिर काठमाडौँ भ्यालीभन्दा बाहिर हुन्छ कि, अनि आफ्ना जिल्लावासीलाई बोलाएर त्यहाँ कार्यक्रम गर्ने कि।
हो, तपाईँ भन्नुहुन्छ नि, तपाईँ के को अध्यक्ष भन्नुभयो?
राष्ट्रिय सङ्गीतकर्मी सङ्घ।
सङ्गीतकर्मी सङ्घको अध्यक्ष भइसकेपछि अब त्यो तपाईँले सुरुवात गर्नु पर्यो नि त, तपाईँ हामीबाट सुरुवात गरेर चाहिँ लैजानु पर्यो होइन?
यही सुरुवातको कुरामा म तपाईँको कुरा काटिहालेँ।
हस्।
अस्ति ललितपुरको इन्द्र जात्राको दिन चापा गाउँमा को कोले आयोजना गरे, तपाईँलाई नाम थाहा छ, मलाई पनि थाहा छ होइन।
हजुर हजुर।
तपाईँले एउटा कलाकारको त्यो अहिले थोती बनेर खेल्ने कलाकारको सिफारिस तपाईँले गरिसक्नु भएको छ पहिले। सुभाष महतले तपाईँलाई भनेर तपाईँले उहाँलाई फोन गरेर यति पैसामा त बार्गेनिङ तपाईँले गर्नुभएको छ होइन।
हजुर हजुर।
अनि पछि मलाई भन्न लगाए, मुस्कान दाइ तपाईँले भनिदिनु, पैसा घटाइदिनु। आखिर मैले उहाँलाई फोन गरेँ, अनि उहाँलाई थाहा छैन कि मलाई हिरामाया वाइबाले फोन गरिसक्नु भएको छ, मेरो कार्यक्रम पर्सिलाई फिक्स भइसक्यो 7 गतेलाई, अनि कति पारिश्रमिक भन्नुभएको छ भन्दा यति भन्नुभएको छ भनेपछि, अनि मैले तपाईँले कुरा गरेको ठाउँमा फेरि उहाँको ओके जस्तो भइसक्यो, मैले यति घटाइदिनु भन्न मिल्छ?
हजुर। यस्तो यहाँ सुन्नुहोस्, यो कलाकारकै क्षेत्रमा अलिकति नाम चल्यो, बाहिरबाट ल्याउन पायो, जति पनि तिरेर ल्याइदिने, जति पनि डिमान्ड उहाँले गर्नुहुन्छ, जति पनि दिन तयार भइदिने।
अनि ल हेर्नुहोस्, अब
ल हेर्नुहोस् है, अनि त्यसपछि आफ्नै गाउँठाउँको मान्छे जतिसुकै चलिरहेको होस्, जतिसुकै ऊ होस्, उहाँहरूलाई मतलब नभइदिने कि।
नभइदिने, अनि रेस्पेक्ट नगर्ने, काठेले काठेलाई रेस्पेक्ट नगर्ने।
अब त्यही त।
ललितपुर जिल्लामा मैले ललितपुर जिल्ला म आजभन्दा 6-7 वर्षदेखि अध्यक्ष, अहिले अध्यक्ष बनेपछि फेरि पछि अध्यक्ष भएपछि मैले ललितपुर जिल्लाको दुर्गम गाउँ, ललितपुर जिल्ला भनेको नि यो बागमतीको पुल मात्रै होइन कि ललितपुर जिल्ला त कहाँ छ कहाँ छ नि, तपाईँ त्यो ठाउँमा जन्मेको मान्छे, ललितपुर जिल्लाकोमा मैले तपाईँको गाउँमा जन्मेका आज सुभाष महत उता कहाँ जन्मेकोलाई मैले सचिव बनाएको छु, निशा घिमिरे उता जन्मेकोलाई सहसचिव बनाएको छु, अनि कोषाध्यक्ष अर्को एउटा बहिनी सहकोषाध्यक्ष बनाएको, कोषाध्यक्ष इमारोको बनाएको छु, कार्यकारिणी जम्मै ललितपुर जिल्लाको बनाएको छु कि ताकि ललितपुर जिल्ला चलाउनु पऱ्यो भनेर।
हजुर हजुर, दुर्गम क्षेत्र हजुर हजुर,
तर उहाँहरूकै सपोर्ट छैन कि हामीसँग, उहाँहरूको के छ भने पावर छ कि उहाँहरूसँग, मसँग यस्तो कलाकार छ, मसँग यस्तो छ भनेर पहिले फोन गरेर उहाँहरू ठिक पारेर आउनुहुन्छ कि।
सपोर्ट छैन। यस्तो हुन्छ कि कतिपय कुराहरू कस्तो हुन्छ भने होइन, मै हुँ पल्टिन धेरै हुन्छ कि केही न केही गर्यो के के नै गर्यो जस्तो हुन्छ नि होइन, त्यो चाहिँ पल्टिनु भएन। कलाकार क्षेत्रमा यो भयो भने टिक्न सकिन्छ त? तपाईँ आफै भन्नुहोस् त, मै हो पल्ट्यो भने चल्न सकिन्छ?
अस्तिकै कुरामा तपाईँले उता त्यति हजारमा डिमान्ड गर्नुभयो, उहाँलाई लानु काउसी बुढीलाई लग्यो भने के किन हुन्छ र रमाइलो हुन्छ होला। तर नसकेपछि पावर लगाएर पैसा घटाइदिनु पऱ्यो भने त्यो इन्सल्ट गरे जस्तो हुन्छ कि पहिल्यै बार्गेनिङ कुरा गर्न लाउनु पऱ्यो मलाई होइन।
मैले के भनेको थिएँ भने त्यहाँनिर ल ठिकै छ, मैले डिमान्ड राखेको होइन, त्यो त अब कति लिन्छ होइन, हुन्छ नि एउटा कलाकारको पनि एउटा आफ्नो ठाउँमा इज्जत हुन्छ, आफ्नो हुन्छ नि त्यस्तो होइन।
पर्सनालिटी
अनि मैले भने कि ए ल यति दिए जान्छु रे भनेर भने कि, अनि त्यसपछि यति दिन सक्दैन रे, अब यति दिए हुन्छ रे भन्ने जस्तो कुरा गरेँ। त्यहाँनिर मलाई के अप्ठ्यारो लाग्यो भने ऊ आफ्नै ठाउँमा बेस बनाइसकेको मान्छे होइन, आफ्नै स्थान पाइसकेको मान्छे, मैले तिमी यति ल्याउनु हुँदैन भनेर त्यो त भएन नि। भयो तपाईँको आफ्नो बारेमा मैले बोल्दा भयो भन्नुहोस् त, तपाईँको आफ्नो पर्सनलीमा मैले आएर मुस्कानजी ल 2500मा दिन्छु, 3000मा दिन्छु, 5000मा दिन्छु, मैले तपाईँको डिमान्ड गर्न मिल्यो? त्यो मिल्यो? तपाईँ आफै भन्नुहोस् त। ल गोविन्दजी तपाईँ आफै भन्नुहोस्, तपाईँलाई मैले कुनै कार्यक्रममा लानु पर्यो होइन, कुनै कार्यक्रममा लानु पर्यो, कतैबाट मलाई इन्फर्म आयो, तपाईँसँग भेट दिनु पर्यो, तपाईँसँग डिमान्ड गरिदिनु पर्यो भनौँ, तपाईँ कति हजारमा जानुहुन्थ्यो होला, मैले तपाईँ 5000मा हिँड्दिनँ है भनेर भयो त? त्यो भयो?
त्यो चाहिँ व्यक्ति अनुसार फरक पर्छ होइन।
हजुर हजुर।
अब व्यक्तिगत गोविन्द दुलाललाई भन्ने हो भने त निःशुल्क पनि जाला, किन मलाई त्यो गएर खानु छैन, त्यहीँबाट बाँच्ने पनि होइन। तर जो मान्छेलाई यही पेसाबाट बाँच्नुपर्छ, जो मान्छेलाई यही पेसा गरेर खानुपर्ने हो, उसलाई चाहिँ गाह्रो छ।
एउटा कुरा होइन, काठमाडौँमा दुर्गम दुर्गम क्षेत्रबाट आएर काठमाडौँमा एउटा मात्र कोठा भएको हुन्छ, आफ्नोले घाँस बाँस कपास हरेक क्षेत्रमा लाउनेदेखि लिएर खानेदेखि लिएर हर कुरामा के चिजमा पैसा चाहिँदैन हो कि होइन भन्नुहोस् त? के चिजमा पैसा चाहिँदैन? हर कुरामा पैसा चाहिन्छ। उनीहरूको आफ्नो एउटा बेस बनाइसकेपछि उहाँहरूले एउटा तोक्नुपर्ने, उहाँहरूको त आफ्नो आफ्नो क्षेत्रमा आफूले नाम कमाइसकेपछि दाम पनि त कमाउने सोचले आउनुभएको हुनसक्छ। उहाँहरूको लागि त पैसा एकदमै ठुलो हो होला, हामीसँग हामी स्थानीयलाई नदेला, तर पनि त आफ्नो एउटा बेस बनाइसकेपछि, नाम बनाइसकेपछि उहाँहरूलाई त रेस्पेक्ट त गर्नु पर्यो नि होइन?
ठिक हो, त्यही भएर म भन्छु त्यो अब त्यो जाने मान्छे अथवा त्यो गाउनु जाने मान्छे अथवा जुन कलाकार हो त्यो कलाकारको चाहिँ अब ब्याकग्राउन्ड के छ त्यसमा भर पर्छ कि। म चाहिँ आएर म एल्बम निकालेर कलाकार भइहाल्नु पर्यो भनेर भएको मान्छे होइन। म चाहिँ 63 सालदेखि दोहोरी चलाउँदा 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 आएर 74-75 सालतिर आएर एल्बम निकालेँ, किनभने मेरो 10-12 वर्ष 13 वर्षको चाहिँ त्यो भित्रको अनुभव पनि छ होइन। खाने बस्ने ठाउँ पनि सबै सेटल गरेर सबै कुरा मिलाएर त्यो गर्दाखेरि मलाई त्यति गाह्रो छैन। जो मान्छेले भर्खर भर्खर एल्बम निकालेको छ, भर्खर भर्खर कलाकार बन्नु लागेको छ, भर्खर बेस बनाउँदै गरे मान्छेलाई चाहिँ मसँग तुलना गर्न अलिक मिल्दैन कि उनीहरूलाई त्यही पैसाले नै कोठा भाडा तिर्नुपर्ने, त्यही पैसाले दाल चामल किन्नुपर्ने भएपछि समस्या छ नि त, त्यो मान्छेलाई चाहिँ अलिकति गाह्रो छ।
ल अब तपाईँ त पनि प्रश्न एउटा भयो होइन, तपाईँ भन्नुहुन्छ नि 63 सालदेखि म यो क्षेत्रमा लागेँ, कतिको कठिनाइहरू भोग्नुभयो त यो क्षेत्रमा लागेर? जस्तै सङ्गीत लाइन त गाह्रै हुन्छ अलिकति होइन, दुःख कष्ट त भोग्नै भयो होला, कतिको तपाईँलाई अप्ठ्यारो आयो?
त्यो अप्ठ्यारो चाहिँ के छ भने मैले वास्तवमा त्यो दोहोरी गाएर गायक भएर चाहिँ यो क्षेत्रमा 63 सालदेखि लागेको होइन कि म चाहिँ दोहोरी चलाउने, दोहोरी साँझ मैले चाहिँ दोहोरी साँझ चलाएको हुनाले चाहिँ मलाई चाहिँ यो क्षेत्रमा चाहिँ त्यति गाह्रो भएन। म चाहिँ पहिले त्यो व्यावसायिक हिसाबले पहिला लागेँ क्या, व्यवसाय गर्दा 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 पछि गीत गाउन थालेँ, फेरि दाइहरूको सङ्गत पनि हुन आँट्यो, अनि ल जाउँ त आज यहाँ रतौली छ, मलाई पनि रहरै हुन्थ्यो, ल दाइ जाउँ त जाउँ। अब धेरैवटा कार्यक्रम त्यो हिसाबै छैन, हामी दाइ र म गएको कतिवटा कार्यक्रममा गयौँ होला, जहाँ पनि प्रायः दाजुभाइसँगै जान्छौँ। अब वास्तवमा दाइ मलाई यति रुपियाँ पैसा नभइकन म जाँदिनँ भन्दिनँ होइन, सजिलो छ क्या, किनभने पेसा म अर्को पनि छ, तरकारी खेती पनि गर्छु मैले दुबाकोटमा, त्यो भएर मलाई चाहिँ गाह्रो छैन। जो मान्छेले त्यही काम गरेर गीतै गाएर कलाकारितै देखाएर खानुपर्ने मान्छेलाई चाहिँ गाह्रो छ।
एकदमै गाह्रो छ। पक्कै पनि हाम्रो कुराकानीलाई निरन्तर दिइरहनेछौँ। अहिलेलाई पनि छोटो मिठो विश्रामको बेला भएको छ। विश्रामपछि फेरि आउने नै छु। विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम लोकमालामा छु हामी यतिखेर 1 बजेदेखि 2 बजेसम्म प्रत्यक्ष प्रसारणमा रहँदै आइरहेको छु। तपाईँहरू हेर्न सक्नुहुनेछ, पूर्ण प्रसारण पनि हेर्न सक्नुहुनेछ। राति 10 बजेदेखि 11 बजेसम्म पनि पूर्ण प्रसारण पनि बिहान पाखा 1 बजेदेखि 2 बजेसम्म हेर्न सक्नुहुनेछ। आज पनि मैले दुईजना अतिथिलाई लिएर आएको छु होइन, एक्लै आएको होइन। तपाईँहरूसँग कुराकानी गर्न त मन थियो, एकछिनपछि म भन्छु, तपाईँहरू फोन गरिदिनु होला। तपाईँहरूसँग पनि यदि केही जिज्ञासा छ भने है, मुस्कानजी र गोविन्दजीसँग केही तपाईँहरूको केही सल्लाह अनि सुझाव केही राख्नु छ भनेदेखि तपाईँहरू फोन गर्न सक्नुहुनेछ। 4107006 मा फोन गर्न सक्नुहुनेछ अनि प्रत्यक्ष लाइभमा कुराकानी गर्न सक्नुहुनेछ है। अहिले भने पुनः स्वागत छ तपाईँहरूलाई फेरि पनि विश्रामपछि। मुस्कानजी, अब सङ्गीत क्षेत्रमा त दुःख सुख जे सुख जस्तो भए पनि होइन, तपाईँ मुस्कुराइरहनुहुन्छ, त्यो नै ठुलो कुरा हो कि। नामै मुस्कान, थरै नभएको मुस्कानले मुस्कानले भरेको होइन त। ठिकै छ, मुस्कुराउँदै बाँचिरहनु भएको छ नि यतिन्जेलसम्म त।
एकदम।
अब हाम्रो एउटा गीत गाइदिउँ नि त। तपाईँको अहिले जुन बजारमा निस्किरहेछ होइन, त्यो गीत गाइदिउँ न त।
हे वर्षसँगै पिपल दिन्छ सधैँ शीतल, सानो माया त्यस्तै तिम्रो छ माया।
है।
वर्षसँगै पिपल दिन्छ सधैँ शीतल, सानो माया त्यस्तै तिम्रो छ माया। ए हट्यो मनको पिर मुटु तिमीतिर, सानो माया न दायाँ न बायाँ। ए तिमीले बाँच्नु पर्दैन पिरमा, दुःख पिर मै लिउँला शिरमा। तिमीले बाँच्नु पर्दैन पिरमा, दुःख पिर मै लिउँला शिरमा। अहिले भनी बुझ्यौ कि नानीले, बुझ्यौ होला म भन्दा ज्ञानीले, ए बुझ्यौ होला म भन्दा ज्ञानीले। यो मेरो अहिले।
हजुर, मुस्कानजीको मुस्कानै राम्रो, गीत त झनै राम्रो। सो म्युजिक भिडियो तपाईँहरू सामु हामी प्रसारणमा अहिलेलाई पनि म्युजिक भिडियो तपाईँहरू सामु उहाँले नै गाउनुभएको गीत। मुस्कानजीको यो मुस्कुराउँदो भिडियोसँगै पुनः स्वागत छ तपाईँहरूलाई फेरि पनि। आज पनि हामीसँगै गेस्ट हुनुहुन्छ है दुईजना। तपाईँहरू प्रत्यक्ष प्रसारणमा कुरा गर्न सक्नुहुनेछ, अब पनि फोन गर्न सक्नुहुनेछ है। तपाईँहरू 4107006 मा फोन गर्न सक्नुहुनेछ। यहाँहरूले प्रत्यक्ष प्रसारणमा मुस्कानजीसँग अनि गोविन्दजीसँग उहाँहरूसँग केही जिज्ञासा छ भनेदेखि तपाईँहरू उहाँसँग जिज्ञासा राख्न सक्नुहुनेछ। हामी 1 बजेदेखि 2 बजेसम्म तपाईँहरूसँगै रहँदै आइरहेको छु है। पूर्ण प्रसारण पनि हेर्न सक्नुहुनेछ तपाईँहरूले राति 10 बजेदेखि 11 बजेसम्म पनि, बिहानी पखा 1 बजेदेखि 2 बजेसम्म हेर्न पनि सक्नुहुनेछ। हामी यतिखेर हाम्रो अतिथितर्फ लागौँ। यहाँलाई पुनः पनि स्वागत छ फेरि पनि है।
धन्यवाद।
गीतपछि मुस्कानजीको त मुस्कुराउँदो गीत सुनिहालेँ नै। अब गोविन्दजी, तपाईँ पनि निकै नै बजारमा गीत त ल्याइसक्नु भएको होला होइन? तपाईँको चोइसमा तपाईँले फर्स्टचोटि बनाएको गीत सुनाइदिनुहोस् न हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई।
यो चाहिँ वास्तवमा मैले भन्दा पनि लय र शब्द चाहिँ सरोज लामिछानेको।
हजुर हजुर।
मैले पहिलोचोटि गाएको गीत यो बजारमा अहिले काँठ क्षेत्रमा जस चलि नै रहेछ अहिलेलाई, सानोमाया हाँसेर बोल भन्ने। हे तिमीलाई भेट्न जुरेछ साइत साह्रै खुसी लाइरहेछ मलाई त। तिमीलाई भेट्न जुरेछ साइत साह्रै खुसी लाइरहेछ मलाई त। सानो माया हाँसेर बोल ज्यानलाई ठिक छ मायालाई के होला। सानो माया हाँसेर बोल ज्यानलाई ठिक छ मायालाई के होला। ए ज्यानलाई ठिक छ मायालाई के होला। यो गीत चाहिँ मेरो पहिलो गीत थियो, अहिले बजारमा राम्रै चलिरहेछ यो गीत।
हजुर, हजुर, निकै नै ख्याति प्राप्ति भइरहनु भएको छ, कमाइरहनु भयो होला यो गीतबाटै होइन? कतिको भिएसहरू गएको छ? कति
यो 9,20,000 जति मान्छेले हेर्नु भएको छ यसलाई युट्युबमा।
कतिको चाहिँ नि तपाईँ यो गीतले गर्दाखेरि कतिको घुम्नुभयो त?
वास्तवमा देश विदेश त होइन, म खालि काठमाडौँ उपत्यकाभन्दा बाहिर जाँदिनँ होइन, नुवाकोट नजिक नजिक, यो ललितपुर, काभ्रेको छेउछाउ यति मात्रै जाने हो। किनभने मलाई बेलुका चाहिँ फर्केर आउनुपर्छ क्या, बेलुका चाहिँ बाहिर बस्नु मिल्दैन। जुन म दोहोरी साँझ चलाउने मान्छे, अब दोहोरी साँझ भने अलि यसो खानेपिने ठाउँ नै हो होइन, बेलुका छोड्न नमिल्ने कारणले गर्दा बाहिर बाहिर चाहिँ म त्यति गएको छैन। म चाहिँ यति नजिक नजिकै कार्यक्रममा चाहिँ विशेष गरी म मुस्कान दाईसँगै हिँड्ने हो। अब मैले काहीँ कार्यक्रम पाएँ, मेरो तर्फबाट कुरा आयो भने पनि दाईलाई म लिएरै जान्छु, दाईले पनि अब सँगसँगै मलाई लिएर हिँड्नुहुन्छ। 3 वर्ष जति भयो होला दाईसँग हिँड्नु लागेको। यो निकै हामीले कार्यक्रम गऱ्यौँ, धेरै कार्यक्रम गऱ्यौँ होला, अब ठ्याक्कै गणना त गरेको छैन होइन।
हजुर हजुर।
धेरैवटा कार्यक्रममा चाहिँ यो गीत चाहिँ बजिया हुन्छ अथवा हामी जानुभन्दा अगाडि नै यो गीत बजिरहेको हुन्छ। ललितपुरको धेरैवटा कार्यक्रममा जाँदाखेरि पहिला हामी जानुभन्दा अगाडि नै यो गीत बजिरहेको हुन्छ क्या, त्यहाँ स्पिकरमा मान्छे बोलाउनुलाई पनि होला सायद, अब त्यो ठुलो स्वरले यो गीत चाहिँ जस काँठ क्षेत्रमा राम्रै चलेको छ।
हजुर हजुर। धेरै धेरै बधाई छ यहाँलाई। यसै गरी आगामी गीतहरू पनि यसै गरी चर्चित भइरहन्छ। अहिलेलाई पनि हामी म्युजिक भिडियोतर्फ लागौँ। उहाँले नै गाउनुभएको स्वरमा, उहाँकै आवाजमा यो म्युजिक भिडियो तपाईँहरू सामु। गोविन्द दुलालको आवाजसँगै यहाँहरूलाई पुनः स्वागत छ प्रत्यक्ष प्रसारणमा। कार्यक्रम लोकमालामा छौँ हामी यतिखेर। जनता टेलिभिजनद्वारा आयोजित कार्यक्रम लोकमाला, म हिरामाया वाइबा पनि यहाँहरूसँगै आइरहेको छु है रमाइलो गर्नको लागि। तपाईँ हामीलाई फोन गर्न सक्नुहुनेछ है, 4107006 मा फोन गर्न सक्नुहुनेछ। आज पनि हामीसँग अतिथि हुनुहुन्छ, उहाँहरूसँग केही जिज्ञासा छ भने यहाँहरू फोन गर्न सक्नुहुनेछ, फोन गरेर जिज्ञासा राख्न सक्नुहुनेछ है। अब पनि फेरि पुनः स्वागत छ यहाँहरूलाई भिडियोपछि।
धन्यवाद।
गोविन्दजी, रथौली पाराले बनाउनु भएको छ नि गीत त, के हो?
हजुर।
रथौलीमा गाउने भएर हो कि क्या हो?
वास्तवमा काठ भनेकै यही हो क्या।
हजुर हजुर।
काठ क्षेत्रको गीत नै यस्तै हुने हो, यस्तै गीत नै काठमा रुचाइने हो कि काठ क्षेत्रको गीत बजेपछि चाहिँ मान्छे जुर्को उठेर नाचिहाल्नु पर्ने खालको।
हजुर हजुर।
अब पश्चिमतिरको गीतहरू पनि लामो लामो जान्छ, राई झुमा झुमा क्यामस क्या कि छौ राई झुमा, लामो हुन्छ नि त।
हजुर हजुर।
अब त्यो पूर्वतिरको नि एकदम लामै हुन्छ।
हजुर।
वरी जमुना परी जमुना जमुनाको फेदैमा मना कामना, कसरी नाच्नु?
हजुर।
नाच्ने छैन नि त। तर काठ क्षेत्रको गीत बज्यो भने चाहिँ दाइले भन्नुहुन्छ जुरुक्क उठेर चाहिँ जो मान्छेलाई पनि नाचौँ नाचौँ लागिहाल्छ क्या।
हजुर।
हुनु त पश्चिमतिरको मान्छेले अब पूर्वतिरको मान्छेले यो गीतलाई मन नपर्ला, तर काठ क्षेत्रमा यो 12-13वटा जिल्ला 14-15वटा जिल्लामा पनि यो गीत चाहिँ राम्रै मन पराउँदो रहेछ। अर्को कुरा सुदूरपश्चिमतिर पनि यस्तो खालको गीत मन पराउँदो रहेछ। सुदूरपश्चिमतिरबाट पनि मलाई चाहिँ फोन आएको थियो क्या, यो गीत चाहिँ राम्रो लाग्यो हामीलाई चाहिँ भनेर पनि
भन्छन् नि, बजारमा धेरै लुगा हुन्छन्, जुत्ता पनि धेरै हुन्छन्, तर मन त सबैलाई पर्दैन नि, पर्छ त पर्दैन नि। आफ्नो इच्छा हुन्छ कुन चाहिँ रोज्ने, कुन चाहिँले मलाई सुहाउने, कुन चाहिँले मलाई नसुहाउने भन्ने हुन्छ नि। गीत सङ्गीत क्षेत्रमा पनि यही हुन्छ नि, होइन र?
अब हाम्रो सुन्ने भन्दा पनि नाच्ने खालको गीत हुन्छ क्या। काठ क्षेत्र भनेको चाहिँ जुर्को उठेर नाचिहाल्ने खालको। सुन्ने भने कोही कोही मान्छेहरूको एउटा दुइटा गीत होला, तर धेरै मान्छेको गीत चाहिँ धेरै हाम्रो काठ क्षेत्रमा चल्ने गीत भनेको चाहिँ उठेर नाचिहाल्ने खालको गीत हो।
अब काठ क्षेत्रमा चाहिँ प्रायः जस्तो अब गायक गायिकाहरूलाई त्यति रेस्पेक्ट पनि छैन, त्यति स्थान पनि त्यति छैन। अब बनाउनुलाई चाहिँ हामी मिलेर बनाउनु पर्यो, के गर्दा हुन्छ?
अब वास्तवमा गीत सङ्गीत मनपर्ने मान्छेहरूले पनि बुझ्ने कुरा हो, भन्ने कुरा हो यो, होइन? अब कार्यक्रम वास्तवमा मैले देखेँ त काठ क्षेत्रमा त्यति धेरै कार्यक्रम हुँदैन।
हजुर हजुर।
अब काठमाडौँमा के कार्यक्रम भए पनि प्रायः पश्चिमतिरको मान्छेहरूले नै त्यसको आयोजना गरिरहेको हुन्छ। जस्तो आयोजक चाहिँ यहाँ काठ क्षेत्रको मान्छे कम हुन्छन् क्या, अनि त्यो कलाकार ल्याउने मान्छे कसैलाई ठेक्का दिँदो रहेछ, अब उसलाई को को मान्छे मनपर्छ, को कसले कम पैसामा डिस्काउन्ट गरेर जान्छ, त्यो पनि होला त्यहाँ मार्केटिङ। अब वास्तवमै काठ क्षेत्रमा चाहिँ कम कार्यक्रमै कम हुन्छ क्या, त्यही भएर ठुल्ठुलो कार्यक्रम हुँदैन, सानो सानो कार्यक्रम हुन्छ, त्यो थोरै पैसामा अब मान्छेहरूलाई मार्केटिङ गर्नुपर्ने पनि होला। अब गीत सङ्गीतमा लगानी गर्छु भन्ने मान्छे जुन पश्चिम क्षेत्रमा भेटिन्छ त्यो काठ क्षेत्रमा चाहिँ लगानी गर्ने मान्छे नै छैन क्या।
हजुर।
हामी यो एउटा औद्योगिक क्षेत्र
तपाईँलाई चाहिँ नि तपाईँको कुरा काटे जस्तै लाग्यो मलाई, होइन? तपाईँलाई के लाग्छ, जस्तै हामी कलाकार बाँच्नको लागि हामीलाई जुन हामीलाई सपोर्ट गर्नुपर्ने हो, जुन सहयोग गर्नुपर्ने हो, उहाँले नै हाम्रो पारिश्रमिकलाई चाहिँ यति लिए हुन्न उति लिए हुन्न भन्ने जस्तो कुरा गर्नुहुन्छ, होइन? अनि त्यो क्षेत्रमा के हामी अगाडि बढ्न सक्ला जस्तो लाग्छ?
यसो न, अब यस्तो छ, म त्यसलाई व्यावसायिक हिसाबले सोध्छु क्या, म एज अ कलाकारको हिसाबले चाहिँ म कम सोध्छु।
किनभने म व्यवसाय गर्ने नि मान्छे हो। व्यावसायिक हिसाबले कुनै पनि एउटा कार्यक्रम गर्दाखेरि त्यहाँबाट कसरी मुनाफा लिने भन्ने त्यो कार्यक्रम गर्ने मान्छेको चाहिँ कन्सेप्ट हुन्छ। त्यसले त्यहाँ कार्यक्रम गरे बापत नै उसलाई पैसा कमाउनु छ क्या।
हजुर
पैसा कमाउनुको लागि त्यो कार्यक्रम गरे कारणले गर्दाखेरि कमसेकम कम पैसामा लिएर आएर खर्च कम गराएर पैसा बचत गरौँ भन्ने उसको कन्सेप्ट हुन्छ।
हजुर।
त्यहाँ मार्केटिङ सुरु हुन्छ क्या। तर पश्चिमतिर चाहिँ पैसाको लागि होइन, नामको लागि गर्नु खोज्छन् क्या।
हजुर हजुर।
ठुल्ठुलो महोत्सवहरू जुन हुन्छ नि, 15 दिनको 10 दिनको महोत्सव, त्यो महोत्सव चाहिँ उनीहरूले नामको लागि यो उद्योग वाणिज्य सङ्घले गरेको छ अथवा यो ठाउँको मान्छेले बुटवल महोत्सव भएको, कता पोखरा महोत्सव भएको भन्ने चाहिँ त्यहाँको स्थानीय मान्छेहरूले नि हाम्रो ठाउँको नाम जाओस् भन्ने हिसाबले कार्यक्रम गरेर हुन्छ। हाम्रो काँठ क्षेत्रमा त्यो नामको लागि गर्दैन, हाम्रो काँठ क्षेत्रमा चाहिँ दामको लागि मात्रै गर्छन् क्या। दामको लागि गरेपछि मार्केटिङ गर्नु पऱ्यो, धेरै पैसा दिने होइन, थोरै पैसामा सिद्ध्याएर पैसा कमाउँ भन्ने उद्देश्य हो क्या। मैले बुझेको कुरा चाहिँ त्यो हो।
यस्तो हो नि त, पैसा नभइकन त यो संसार चल्न पनि त गाह्रै छ नि, हो कि होइन? त्यो भएको कारणले गर्दा पनि पैसा पनि चाहियो, नाम पनि चाहियो, होइन? त्यो दुवै चिज नभइकन त हामी बाँच्न सक्दैन नि।
ठिक।
जसरी तपाईँलाई अहिले कलाकार क्षेत्रमा यहाँसम्म तपाईँ आउनुभयो, यो क्षेत्र भनेको तपाईँको एउटा कला पनि थियो, तपाईँको नामसँग पनि जोड्यो। अब दाम त तपाईँले आफ्नो ठाउँमा कमाइरहनु भएको होला, होइन? त्यो कति कमाउनुहुन्छ त्यो तपाईँ आफूलाई थाहा होला। मुस्कानजीतर्फ लागौँ अब हामी। मुस्कानजी त मुस्कुराइरहनुहुन्छ जतिखेर नि, होइन? तर तपाईँ चाहिँ नि यो कलाकार क्षेत्र बाहेक अरू के के गर्नुहुन्छ?
ए अब म कला क्षेत्र भने खास म फिल्म खेल्ने मान्छे, टेलिसिरियल खेल्ने मान्छे होइन।
हजुर हजुर हजुर।
गाउने क्षेत्रमा त म अब एल्बम निकालेर अब केही हुँदैन, अब जति यतिमै गायक भइयो होइन।
अँ अँ हजुर। खेल खेलामै गायक भयो कि?
अब खेल खेलमै गायक भइयो। अब गाउनु पऱ्यो भने अरूको गाना नि गाइन्छ, प्रायः अरूको गाना लाइभमा गाउनु पऱ्यो भने अरूको गाना घमेश दुलाल, रेशम थापा, नमराज घुरासेनीका गाना गाइन्छ।
हजुर हजुर हजुर
अब अहिले सरोज लामिछानेको गाना पनि चलेको गाना एक दुई ठाउँमा अफर गऱ्यो भने गाइन्छ।
हजुर।
हाम्रो चाहिँ के बानी छैन भने मैले कुनै ठाउँमा गएर कार्यक्रम गरेँ भने कार्यक्रम दिनु अगाडि नै के हुन्छ भने मुस्कानजी त तपाईँलाई त चाहिँदैन होला नि पैसा भन्छ कि। अब म अलिक सम्पन्न परिवारमा त्यति धनी त होइन, म जस खाना लाउन पुगेको मान्छे होइन।
हजुर।
अनि हामीलाई चाहिँ मायाले के मायाले गरे पनि रेस्पेक्ट गर्दै हुन्थ्यो नि त।
हो।
तपाईँलाई तपाईँको गाउँमा मैले भनिहालेँ 2-4 हजार नानी पैसा कुरा रेस्पेक्ट गरे पुगिहाल्यो नि, रेस्पेक्ट पनि छैन कि।
हजुर। अँ अँ
पश्चिमीहरूको एउटा कार्यक्रम गर्न पर्दा त चर्चित कलाकार काठ क्षेत्रका छन् बोलाउँ त भन्ने कहिले उनीहरूको लिस्टमै हामीलाई हाल्दैनन् कि।
हजुर हजुर
उनीहरूकै गाउँमा जन्मेको बरु तँ आइज होइन, तँलाई आउने बरु प्लेन भाडा हालिदिन्छु भन्छ कि। तिनीहरूलाई प्लेन चढ्न पाएपछि गाउँ गाउँ जान पाइयो पैसा।
हजुर हजुर
अनि कति पैसा पायो भने उसले आफ्नो डिमान्डमा भन्छ कि मैले त 20,000 लिएको नि भन्छ। त्यसले कहाँ त्यति पैसा दिए हुन्छ त्यसलाई।
हजुर।
तर उनीहरू त्यसरी बोल्छन् कि आफ्नो रेट बढाउनलाई कि, किन उनीहरूको बाँच्ने आधार बनाउन चाहन्छन् कि यो सङ्गीतलाई।
अँ अँ एकदमै एकदमै एकदम।
अब हामी यहाँ रत्यौली गाउँछु म, बिहाको लगनमा गोविन्द हाम्रो ग्रुपै छ हाम्रो पनि।
हजुर हजुर
बिहाको लगन एउटै एकै दिन 3 ठाउँमा पऱ्यो भने 3 ठाउँमै जानुपर्ने हुन्छ कि। अनि गोविन्द दुलालाई एक ठाउँमा पठाइदिन्छु, त बाबु तँ यता एउटा ग्रुप लिएर जा, अर्कोलाई अर्को ग्रुप लिएर जा, म चाहिँ अर्को, म चाहिँ एकै फेरि।
हजुर हजुर।
अनि के हुन्छ भने त्यो बाबु तिमी चाहिँ आउनुपर्छ है भने म 1 घन्टा 2 घन्टा पालै पालो त्यसरी जान्छु कि म।
अँ अँ सबैतिर भ्याउने गरेर सबैको मन।
अब त्यो गायिकाहरू गाउँबाट आएका चेलीहरू स्वर राम्रो छ, गाउने शैली छ, तर अलिअलि कोहीको चाहिँ त्यति अनुहार नपरेर त हाम्रो एउटा मानिस छ नि, राम्री पनि चाहिने, राम्रो गला पनि चाहिने, राम्री पनि ज्यान भएको पनि चाहिने होइन।
हजुर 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 हजुर
सबै कुरा किन लाइफमा हेर्दाखेरि त लाइफ भनेको त आँखाले देखिने कुरा नि हो नि त, रेडियोमा सुने जस्तो त होइन नि।
हजुर हजुर हजुर।
राम्री पनि चाहिने, राम्रो पनि सबै चाहिने कि। अनि राम्री अलिकति डल्ली अलिकति होजिले के ल्याएको यो त्यसो ठेउलाइदिने, घोचाइदिने र त्यसले कति गाई यसले भने।
कला भनेको त यो अनुहारले होइन नि त, स्वरले आफ्नो निखारपन हुनु पर्यो होइन?
अनि अनि
त्यो मान्छेको सोचै गलत के।
अनि
मुस्कानजी, अब तपाईँसँग धेरै कुरा गर्न त मन थियो, हेर्नुहोस् तपाईँसँग पनि धेरै कुरा गर्न मन थियो होइन? समयको चाहिँ अलिकति छोटो भइदिएको जस्तै लाग्यो, 1 घन्टा भइसक्यो तैपनि हामीलाई एकदम छोटो लागिरहेछ। ठिकै छ, हामी अन्ततिर छौँ, तपाईँहरू केही भन्न सक्नुहुनेछ? मुस्कानजी पहिला भनिदिनु होला हाम्रो जनताहरूलाई केही भन्न चाहनुहुन्छ?
जनता टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई वास्तवमा म तपाईँको ब्रेक फेलको ससुरा भाइ अनुहार नपर्या भन्ने मै हो। पहिला जिरे खोर्सानी गोविन्दे भन्थेँ म, गोविन्दे अहिले म सँगै यात्रामा लिएर हिँडेको छु। यहीमा यो टिभीमा आउनु पाइयो। हरिमाया वाइबालाई धेरै धेरै धन्यवाद छ। अनि सरोज महतलाई पनि के हाम्रो सुभाष महतलाई पनि धेरै धेरै धन्यवाद, किनभने यहाँसम्म त्यो पल त्यो यात्रा।
सुभाष,
सबैलाई नमस्ते नमस्ते नमस्ते।
गोविन्दजी तपाईँ पनि केही भनिदिनुहोस् हाम्रो दर्शकवृन्दहरूलाई।
के भन्ने भन्दा पनि अब धेरै त्यस्तो भन्नै पर्ने जस्तो मान्छे जस्तो लाग्दैन कि मलाई। मैले भनेर किनै हुने हो र होइन।
त्यस्तो भयो।
एउटा जिज्ञासा नि हाम्रो दर्शकवृन्दलाई,
एउटा जिज्ञासा के हो भने गीत सङ्गीतमा लागे मान्छे, कलाकारितामा लागे मान्छेलाई मान्छेले हेर्दाखेरि, टिभीमा हेर्दा देख्दाखेरि हैन के के होला जस्तो देखिन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन क्या। म ठुलो मान्छे भएँ अथवा म गायक भएँ अथवा म चाहिँ कलाकार भएँ भन्ने मेरो मनमा फिल हुँदैन। म जस्तो पहिला थिएँ त्यस्तै जस्तो लाग्छ। वास्तवमा भन्नै पर्ने हुँदाखेरि चाहिँ के हो भने गीत सङ्गीतमा आउनुभन्दा अगाडि मान्छेले अलिकति गीत सङ्गीतलाई बुझेर आउँदाखेरि एकदमै राम्रो।
हजुर हजुर।
जुन क्षेत्रमा जस्तै गीत सङ्गीतमा नआउने कलाकारितामै लाग्ने हो भने पनि त्यो मान्छेले कलाकारको विषयमा चाहिँ कलाकारिता चाहिँ अलिकति केही न केही विषयमा चाहिँ पढ्नुपर्छ भनेर म भन्न चाहन्छु। हुन त म अहिले भर्खर पढ्दैछु होइन, म चाहिँ पछाडि सबभन्दा पछाडि पढ्छु क्या। वास्तवमा म अहिले सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर जमलमा चाहिँ यो 6 महिने कोर्स चाहिँ कलाकारितामा गर्दैछु। हाम्रो प्रभाकर शर्मा सर र वीरेन्द्र हमाल सरले पढाउनुहुन्छ। 2 दिन प्रभाकर सरले, त्यस पछाडि 4 दिन चाहिँ वीरेन्द्र सरले। भनेको कुरा के हो भने त्यहाँ जानुभन्दा अगाडि, कलाकारिता बन्नुभन्दा अगाडि, जस्तै गायक गायिका बन्नुभन्दा अगाडि चाहिँ कम्तीमा सारेगमको पनि ज्ञान, टाइमिङको पनि ज्ञान होइन, अलिकति शब्दहरूको पनि अलिकति ज्ञानहरू भएर मान्छेसँग जाँदाखेरि एउटा कार्यक्रममा गयो भने चाहिँ त्यो मान्छेलाई फेरि पनि यो मान्छेलाई चाहिन्छ ल्याउनु है भन्ने वातावरण बनाउनु सक्ने भएर कलाकारितामा लाग्नु होला भन्न चाहन्छु है। यहाँ बोलाइदिनु भयो जनता टेलिभिजनमा, पहिलोचोटि हो मेरो पनि यो। हाम्रो मेरो गीत विमोचन हुँदाखेरि हाम्रो शोभा त्रिपाठीज्यूलाई पनि मैले बोलाएको थिएँ। दुईवटा गीत मैले त्यहाँ विमोचन गरेको थिएँ, त्यो आज बजाउनु पाइएन, अर्को दिन बजाउनु।
धेरै धेरै गीतहरू
अब यहाँ टेलिभिजनमा बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि समय रह्यो भने है बोलाइदिनु भएकोबाट हाम्रो दुई चार शब्दहरू, दुई चार त होइन धेरै नै बोल्यो होला, हामीले बोलेको शब्दहरूलाई मन पराइदिनु भयो अथवा त्यस्तो केही कमेन्ट छ भने गरिदिनु हुन अनुरोध गर्दछु। हस्त धन्यवाद।
धन्यवाद यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति व्यस्तको समयमा पनि मलाई यति 1 घन्टा टाइम दिनुभएकोमा। अब पनि हामी अन्ततिर आइसकेको छौँ। यहाँहरू सामु बिदा हुन नचाहँदा नचाहँदा पनि समयको अभावले गर्दाखेरि यहाँहरू सामु बिदा हुन चाहिरहेको छु। कार्यक्रम लोकमालाको टिमसहित म हिरा माया वाइबा पनि यहाँहरू सामुबाट बिदा हुन चाहन्छु। भोलि फेरि प्रसारणमा आउने नै छु। अहिलेलाई भने नमस्कार।